एफएमको
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। मनोव्रत नेपाली। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको बिहान रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट संसारभर सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। सुकुम्बासी बस्ती शान्तिपूर्वक खाली, मनोहराको अतिक्रमित बस्ती खाली गराउन गएको डोजरमाथि ढुङ्गा प्रहार, आज खाली गर्ने योजना। एसईको नतिजा वैशाख अन्तिम सातासम्म आइसक्ने। आज र भोलि पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना, तराईमा गर्मी कायमै। चन्द्रनाथमा एआई प्रविधिबाट क्षयरोग स्क्रिनिङ, एक जनामा संक्रमण पुष्टि, 149 जनाको स्वास्थ्य परीक्षण। र अमेरिकी विशेष टोली पाकिस्तानको भ्रमण रद्द। आइपीएलमा पन्जाब र हैदराबादका लागि हिजोको खेल ऐतिहासिक पन्जाब विजयी।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे। बाबु, बत्तीको बिल तिर्दे आज। ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट कसरी?
जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब। अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
अब खबर विस्तारमा। बागमती नदी किनारको जग्गा अतिक्रमण गरेर बसेको बस्ती सरकारले शान्तिपूर्वक खाली गरेको छ। बस्ती खाली गरेर वास्तविक सुकुम्बासी पहिचान गर्न स्क्यानिङ विवरण संकलन प्रक्रिया पनि साथसाथै सुरु गरेको छ। अब सरकारको प्रमुख जिम्मेवारी वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूको स्थायी व्यवस्थापन गर्नु हो। पूर्व सूचना अनुसार शनिबार बिहानैदेखि थापाथली सुकुम्बासी बस्तीबाट संरचना हटाउन सुरु गरिएको थियो। दिउँसोदेखि सिनामंगल, गौरी गाउँ क्षेत्र र भक्तपुरको मनोहरा क्षेत्रको सुकुम्बासी बस्तीमा पनि डोजर चलाइएको थियो। शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन लगायतको समन्वयमा डोजर लगाएर संरचना भत्काइएको छ। थापाथली क्षेत्र शनिबार नै खाली गरिएको छ भने शान्तिनगर, सिनामंगल, गैरी गाउँ तथा मनोहरा जडीबुटी क्षेत्रमा आइतबारसम्म लाग्ने शहरी विकास मन्त्रालयले जनाएको छ। करिब 12,000को संख्यामा प्रहरी तैनाती सहित महानगरका डोजर चल्दै गर्दा बस्तीका अधिकांश परिवार आफै सामान निकालेर निस्किएका थिए। कतिपय परिवारलाई सामान निकाल्न प्रहरीले सघाएको थियो। परिस्थिति असामान्य हुन सक्ने आकलन गरेको प्रहरी पानीको फोहोरा, असुर ग्यास, लाठीसहित तैनात थियो। तर कुनै बल प्रयोग बिना शान्तिपूर्ण रूपमा बस्ती खाली भएको छ। बस्ती छाडेकाहरू सरकारले आह्वान गरेको स्क्रिनिङ प्रक्रियामा सामेल हुने क्रम जारी छ। शनिबार राति 10:30 बजेसम्म 144 परिवार स्क्रिनिङका लागि उपस्थित भएको सरकारी तथ्याङ्क छ। भूमि सुधार तथा शहरी विकास मन्त्रालय तथा काठमाडौँ महानगरपालिकाको टोली स्क्रिनिङमा खटिएका थिए। टोलीले उनीहरूको व्यक्तिगत विवरण, पारिवारिक विवरण र सामानको विवरण लिएको थियो। उनीहरूलाई आश्रयस्थल पुर्याउन र उनीहरूको सामान ओसार्न पनि सरकारी गाडी प्रयोग गरेका थिए। दुवै पक्ष समन्वित हुँदा सहज वातावरणमा बस्ती खाली गरिएको र वास्तविक पीडित तथा आश्रय दिनुपर्ने संख्या यकिन गरी आश्रयस्थल पुर्याइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा वैशाख अन्तिम साता प्रकाशन गर्ने भएको छ। विगतमा परीक्षा सकिएको 3 महिना भित्रमा नतिजा प्रकाशन गर्ने गरेको बोर्डले यसपटक भने 1 महिनाभित्र नतिजा सार्वजनिक गर्न लागेको हो। बोर्डको सदस्य सचिव जङ्गबहादुर अर्यालका अनुसार एसईको उत्तर पुस्तिका परीक्षण सकेर परीक्षार्थीको प्राप्त अङ्क कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको छ। अहिलेकै गति अनुसार काम भयो भने तेर्सो साताको अन्तिमतिरै नतिजा प्रकाशन गर्ने योजना रहेको पनि बोर्डले जनाएको छ। यो काम पनि 1-2 दिनमै सकिनेछ। प्राप्त प्रविष्ट अङ्क गरिसकेपछि एक चरण रुजु गरिनेछ। रुजु गर्दा पनि कुनै प्राविधिक समस्या देखिएन भने नतिजा प्रकाशनको प्रक्रियामा जानेछ। एसईई गत चैत 29 गते सकिएको थियो। बोर्डका सदस्य सचिव अर्यालले भन्नुभयो, परीक्षा सकिएको मितिले एक महिनाभित्रमा नतिजा प्रकाशन गर्ने हाम्रो लक्ष्य हो। त्यस हिसाबले भन्ने हो भने वैशाख 29 गते भित्रमा नतिजा सार्वजनिक गर्ने गरी काम गरिरहेका छौं। अहिलेसम्मको कार्यप्रगति हेर्दा लक्ष्य अनुसार नै काम हुने अर्यालले बताउनु भएको छ। स्कुली विद्यार्थीको पढाइ सुरु हुन लागे पनि धेरै स्थानीय तहले निजी तथा संस्थागत विद्यालयले विद्यार्थीबाट लिन पाउने शुल्क तोकेका छैनन्। यसै शैक्षिक सत्रदेखि विद्यालय तहको पढाइमा सुशासन कायम गर्ने भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र मातहतका निकायले स्थानीय तहमा र विद्यालयको नाममा फरक फरक निर्देशन जारी गरिरहेका छन्। तर पनि अभिभावक र विद्यार्थीको समस्या उस्तै छन्। विद्यालय तहको पढाइ तथा शुल्कमा देखिएको समस्या र गुनासो सुनवाई गर्ने गरी गत चैत 25 गतेदेखि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मोबाइल नम्बरै सार्वजनिक गरेर निर्देशन नियम प्रकाश सिंह राठौरलाई जिम्मेवारी तोकेको छ। केन्द्रमा दैनिक जसो निजी विद्यालयले मनपरी शुल्क लिएको देखि विद्यालयले महँगो शुल्कमा पाठ्यपुस्तक किन्न बाध्य पारेको विषयका गुनासो आउने गरेका छन्। राठौरका अनुसार दैनिक 300 भन्दा बढी गुनासो विद्यार्थी र अभिभावकबाट आउने गरेका छन्। इमेलमा पनि दैनिक 50 भन्दा बढी गुनासो आउने गरेका छन्। आएका गुनासोमध्ये विद्यार्थी भर्ना शुल्क र पाठ्यपुस्तकसँग सम्बन्धित रहेको बताइएको छ। अभिभावकको गुनासो घटाउने र मनपरी शुल्क रोक्ने दिशामा प्रभावकारी कदम चाल्दै काठमाडौँको नागार्जुन नगरपालिकाले निजी विद्यालयका लागि शुल्क सीमा तोकेको छ। नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दै गर्दा नगरपालिकाले नर्सरीदेखि 12 कक्षासम्म शुल्क किटान गरेर अभिभावकमाथि पर्ने सम्भावित अतिरिक्त भार रोकेको छ। यद्यपि नगरपालिकाले यस्तो अभ्यास अघिल्लो शैक्षिक सत्रदेखि सुरु गरेको जनाएको छ। सबै संस्थागत विद्यालयहरूलाई निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा भन्दै पठाइएको पत्रमा नगरपालिकाले विद्यालयलाई क, ख र ग 3 श्रेणीमा वर्गीकरण गर्दै न्यूनतम र अधिकतम शुल्क निर्धारण गरेको छ। उक्त पत्र अनुसार शुल्क कार्यान्वयन गर्न गराउन निर्देशन दिइएको छ। सदरमुकाम चरीकोटलाई स्मार्ट सिटी बनाउन भन्दै 2079मा जडान गरिएको स्मार्ट सडक बत्तीको सफ्टवेयर नगरपालिका र विद्युत प्राधिकरणसँग नहुँदा बत्ती बाल्ने र निभाउने समय आवश्यकता अनुसार मिलाउन भारतीय कम्पनीकै भर पर्नुपर्ने बाध्यता रहेको छ। भीमेश्वर नगरपालिकाले विद्युत प्राधिकरणसँगको साझेदारीमा 4 वर्ष अघि बजार क्षेत्रमा स्मार्ट सडक बत्ती जडान गर्यो। चरीकोटलाई स्मार्ट सिटी बनाउन भन्दै 2079मा बत्ती जडान सम्पन्न भएको थियो। बजारको मूल्य सादो बाटो र पशुपति चोकमा 8-8 वटा प्लट लाइट राखेर 2वटा हाई स्मार्ट लाइट सहित 90 वाटका 65 र 120 वाटका 10वटा आधुनिक स्मार्ट लाइट पनि जडान गरिएको थियो। ती सबै एकै समयमा बल्ने र निम्ने गरी समय तालिका बनाइएको छ। तर यी बत्तीको समय तालिकाको स्विच भारतमा छ, जसले गर्दा साँझ घाम नअस्ताउँदै बल्ने र बिहान घाम लागेसम्म ननिम्ने भएपछि स्थानीयले नगरपालिकामा गुनासो गरेका छन्। आज र भोलि सबै प्रदेशको पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकामा आज बिहान छिटपिट वर्षा भएको छ। मौसम बदलिरहेको छ। त्यस्तै लुम्बिनी प्रदेशको तराई भागका एक दुई ठाउँमा पनि आज मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी क्षेत्रमा पनि पानी पर्ने सम्भावना छ। गत राति कोशी, गण्डकी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको थियो। लमजुङको फलेनीमा सबैभन्दा धेरै 82.6 मिलिमिटर वर्षा मापन भएको छ। प्युठानको फोप्लीमा 61.6 मिलिमिटरसम्म पानी परेको महाशाखाले जनाएको छ। बागमतीको काभ्रे पनौती खोपासीमा 64.2 मिलिमिटर वर्षा भएको छ भने लुम्बिनी प्रदेशको रुकुमकोटमा 68.4 मिलिमिटर वर्षा मापन भएको छ। अहिले देशमा पश्चिमी र स्थानीय वायुको प्रभाव छ। तल्लो वायुमण्डलमा पूर्वी वायुको समेत प्रभाव देखिएकाले केही ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। आज पनि तराई क्षेत्रमा भने गर्मी कायमै छ। यसैबीचमा मधेस, बागमती र गण्डकी प्रदेशका तराईका केही ठाउँमा वर्षाको गतिविधि बढ्न सक्ने देखिएकाले पानी परेपछि केही शीतल महसुस हुनेछ। अहिले फेरि मनसुनको समय भएकाले पानी र हिउँसँग मेघगर्जन र चट्याङसहित असिना र हावाहुरीको पनि सम्भावना हुने भएकाले सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ।
माउन्टेन खबरमा चन्दनाथमा एआई प्रविधिबाट क्षयरोग स्क्रिनिङ, एकजनामा संक्रमण पुष्टि, 149 जनाको स्वास्थ्य परीक्षण लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।
नापानी सामुदायिक वन उपभोक्ता समिति जुम्लाको सूचना। जुम्ला गोठेचौर गाउँपालिका वडा नम्बर 1 गढी गाउँमा रहेको नापानी सामुदायिक वन उपभोक्ता समितिको पश्चिममा माथाचौर, पूर्वमा चाखुरे लेक, उत्तरमा बेहुली पाटन, दक्षिणमा भालु लेक, यी चार किल्ला भित्र कोही कसैले काठको पुर्जी नखुलेसम्म तथा अर्को सूचना नभएसम्म वनमा जथाभावी गई काठ दाउरा नल्याउन, वन जाँदा सुल्पा खाई जथाभावी नफाल्न, काठ चिरानको मेसिन प्रयोग नगर्न, काठ र दाउरा नकाट्न र बार बन्देजका लागि हरिया मुढा नकाट्न, जंगल फडानी गरी वन अतिक्रमण नगर्न, घेरबारका लागि लौटा सल्लाह नकाट्न, जथाभावी पशुवस्तु घेरबार भएको क्षेत्रमा चरीचरण नगराउन, चोरी सिकारी नगर्न र वनमा पाइने जडीबुटी पनि जथाभावी नकोर्न तथा रुखमा लागेको झ्याउ नझास्न सबैमा यसै सूचना मार्फत जानकारी गर्दछौं। यदि कोही कसैले सामुदायिक वनको निर्णय बेगर कार्य गरेमा समितिको निर्णय अनुसार जरिवाना गर्नुका साथै कानुनी कार्यवाहीका लागि डिभिजन वन कार्यालय जुम्लामा उजुरी गर्न समिति बाध्य हुने सबैमा यसै सूचना मार्फत जानकारी गर्दछौं। दलबहादुर बस्नेत अध्यक्ष, युवराज बस्नेत सचिव, कल्पना बस्नेत कोषाध्यक्ष एवं नापानी सामुदायिक वन उपभोक्ता समिति गढीगाउँ जुम्ला।
हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएमको अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा हुम्ला जिल्लाको प्रसङ्ग। वैशाख लागेसँगै बिग्रिएको 4G tower मर्मतपछि सञ्चालनमा आएको छ। सर्कीघाट गाउँपालिका 6 छ्यागीमा रहेको भोब्रे लेक अन्तर्गत खाती लेकमा रहेको 4G repeater tower अवरुद्ध भएपछि प्रभावित क्षेत्रका स्थानीय करिब 2 सातादेखि इन्टरनेट सेवाबाट वञ्चित हुनु परेको थियो। उक्त टावरले वैशाख 1 गतेदेखि काम गर्न छाडेको थियो। सेवा अवरुद्ध भएपछि नेपाल टेलिकम सिमकोटको पहलमा प्राविधिक टोली परिचालन गरिएकोमा शनिबार नेपाल टेलिकमका प्राविधिक उब्जन साईको नेतृत्वमा टोली सम्बन्धित स्थलमा पुगेर मर्मत सम्पन्न गरी 4G सेवा सुरु भएको हो। अब दैलेखको प्रसङ्ग। बाँकेको कोहलपुरदेखि सुर्खेत हुँदै दैलेखको चुप्रासम्म विद्युत विस्तार हुने 132 केबी प्रसारण लाइन आयोजनाको काम तीव्र रूपमा अघि बढाइएको छ। पछिल्लो समय आयोजना अन्तर्गत दैलेखका विभिन्न क्षेत्रमा टावर निर्माण कार्य धमाधम भइरहेको हो। सुर्खेतको सुब्बाकुनादेखि दैलेखको चुप्रासम्म कुल 101वटा टावर मध्ये हालसम्म 70वटा टावरको फाउन्डेसन निर्माण भइरहेको छ, जसमा 25वटा टावर पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजनाका प्रशासन प्रमुख युवराज विष्टले बताउनु भएको छ। अब जाजरकोटको नलघाट नगरपालिकामा शैक्षिक सत्र 2083 का लागि विद्यालय भर्ना अभियान सुरु गरिएको छ। अभियानको शुभारम्भ नलघाट नगरपालिका 3 कैना स्थित सूर्योदय माध्यमिक विद्यालयबाट गरिएको हो। भर्ना अभियानको उद्घाटन गर्दै नगर प्रमुख डम्बर बहादुर राउतले विद्यार्थीलाई शुभकामना दिँदै सबै बालबालिकालाई विद्यालयमा भर्ना गराई उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले भर्ना भएका विद्यार्थीलाई विद्यालयमा टिकाइराख्दै भविष्यमा प्रतिस्पर्धी र सक्षम बनाउनु पर्ने धारणा राख्नु भएको छ। अब सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 के उषा विकले सानैदेखि आफै कमाउने सपना देख्नु भएको थियो, तर उहाँको बिहे बाला उमेरमै भयो। कक्षा 11मा पढ्दा पढ्दै पढाइ छुट्यो। उमेर बढ्दै गएपछि सम्बन्ध राम्रो भएन। त्यसपछि उषा एक्लै हुनुभयो। उहाँले आर्थिक अवस्था राम्रो नभएका बुबा आमाको काँधमा आफ्नो पनि जिम्मेवारी थप्न मन लागेन। केही त गरी खानुपर्छ भन्ने भइरहन्थ्यो, तर के गर्ने कसरी गर्ने सधैँ दोधारमै थिए। उहाँले भन्नुभयो, केही काम नगरी बस्दा मानसिक रूपमा गाह्रो भयो। मनमा अनेक कुरा खेल्ने छटपटिने हुन्थ्यो। आफैले केही गरेर आत्मनिर्भर बन्ने बारे सोचिरहेकी थिए, तर त्यसका लागि आफूसँग पैसा थिएन। आमाले उहाँलाई संस्थासँग जोडिदिनुभयो अनि उषाको जिन्दगीले नयाँ मोड लिन थाल्यो। दलित महिला संघ फेडोले दिएको 3 दिने उद्यमशीलता तालिम लिएपछि उहाँले थप केही गर्नुपर्छ भन्ने प्रेरणा जाग्यो। उहाँले सुनाउनुभयो, हिंसा सहेर बस्नु हुँदैन, आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा सिक्न पाएँ। संस्थाले सञ्चालन गरेको समूहमा पनि बस्ने मौका पाएँ। समूहमा बसेपछि उहाँले 35,000 ऋण लिनुभयो अनि ठेलामा चटपटे व्यापार गर्न थाल्नुभयो। अहिले राम्रो आम्दानी भइरहेको उहाँले बताउनुभयो। बुबा आमासँग खर्च माग्न नपरेको भए र उहाँको मन पनि खुसी छ। अहिले त उल्टै उहाँले घर खर्चमा सहयोग गरेर केही रकम बचत समेत गर्ने गरेको बताउनुभयो। यो व्यापारले मलाई धेरै सहयोग पुगेको छ। मसँग केही पनि थिएन, अहिले यही कुरा पनि मलाई ठूलो लागिरहेको छ। सानैबाट केही गर्न पाए हुने भन्ने लाग्थ्यो, अहिले सपना पूरा भए जस्तो लागिरहेको उहाँले सुनाउनुभयो। अब सल्यानको प्रसङ्ग। जिल्लाको दारमा गाउँपालिकामा सञ्चालित 6 दिने स्वास्थ्य शिविरबाट 905 जना लाभान्वित भएका छन्। दारमा गाउँपालिकाको आयोजना बिन नोच कान स्याहार केन्द्र बाँके नेपालगञ्ज र नेपाल नेत्रज्योति सङ्घ राप्ती आँखा अस्पताल रक्षा चौरदाङको प्राविधिक सहयोगमा सञ्चालित शिविरबाट 905 जना लाभान्वित भएका हुन्। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। चन्द्रनाथ नगरपालिकामा क्षयरोग मुक्त पालिका अभियान अन्तर्गत नवीनतम एआई प्रविधि प्रयोग गरी क्षयरोग स्क्यानिङ कार्यक्रम सम्पन्न भएको छ। चन्द्रनाथ नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा सञ्चालन गरिएको यस अभियान मार्फत विभिन्न वडामा सयौं नागरिकको स्वास्थ्य परीक्षण गरिएको हो। वडा नम्बर 8 अन्तर्गत तलिम स्वास्थ्य चौकीमा 149 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 17 जनाबाट जीएन एक्सपर्ट परीक्षणका लागि खकार नमुना संकलन गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा पठाइएको छ। त्यस्तै वडा नम्बर 4 स्थित शहरी स्वास्थ्य केन्द्रमा 182 जनाको परीक्षण गर्दा 13 जनाको खकार नमुना थप परीक्षणका लागि प्रतिष्ठानको ल्याबमा पठाइएको स्वास्थ्य शाखाले जनाएको छ। वडा नम्बर 6 मा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्रमा 125 जनाको परीक्षण गर्दा 9 जनाको नमुना जीएन एक्सपर्ट परीक्षणका लागि पठाइएको थियो। तीमध्ये एकजनामा क्षयरोग संक्रमण पुष्टि भएको छ। उपचार प्रक्रिया सुरु गरिएको छ। स्वास्थ्य शाखा प्रमुख क्षेत्रबहादुर महतका अनुसार एआई प्रविधिको प्रयोगले जोखिमयुक्त व्यक्तिहरूलाई छिटो पहिचान गर्न सहज भएको छ। उहाँले यस्तो अभियानलाई निरन्तरता दिँदै चन्द्रनाथ नगरपालिकाले क्षयरोग मुक्त बनाउने लक्ष्य रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी युद्धका विषयमा छलफल गर्न पाकिस्तान जाने तयारीमा रहेको अमेरिकी विशेष टोलीको भ्रमण अन्तिम समयमा रद्द गरिदिनु भएको छ। इरानी प्रतिनिधि मण्डल इस्लामाबादबाट बाहिरिए लगत्तै ट्रम्पले यस्तो निर्णय गर्नुभएको हो। विशेष दूत स्टिभ विटकोफ र ज्वाइँ जारेड कुशनर पाकिस्तान पठाउनु समयको बर्बादी मात्र हुने ट्रम्पले टिप्पणी गरेको छ। उहाँको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ, यदि इरान वार्ता गर्न चाहन्छ भने उनीहरूले मात्र एक कल गरे पुग्छ। यसअघि इरानी विदेश मन्त्री अब्बास अराक्चीले मध्यस्थताकर्ता पाकिस्तानसँग वार्ता गर्नुभएको थियो। वार्तापछि उहाँले इरानले युद्ध अन्त्यका लागि आफ्नो धारणा स्पष्ट राखेको बताउँदै अमेरिकी कूटनीतिमा साँच्चै गम्भीर छ कि छैन भन्ने कुरा अझै प्रश्न नभएको प्रतिक्रिया दिनुभएको थियो। अप्रेल 22 मा सकिन लागेको युद्धविरामलाई ट्रम्पले वार्ताका लागि थप समय दिने भन्दै लम्ब्याए पनि कूटनीतिक प्रयास भने अहिले ठप्प भएका छन्। गत फेब्रुअरीदेखि अमेरिका र इजरायलले आक्रमण सुरु गरेपछि इरानले विश्वको कुल तेल आपूर्तिको झण्डै 5 भागको 1 भाग ओगट्ने स्ट्रेट अफ हर्मुजमा अवरोध पुर्याउँदै आएको छ। इरानको आणविक महत्वाकांक्षा र यस जलमार्गमा भइरहेको तनावका कारण दुवै पक्षबीच गतिरोध कायमै छ। अमेरिकाले इरानी तेल निर्यात रोक्न उक्त क्षेत्रमा आफ्नो नौसैनिक उपस्थिति समेत बढाएको छ। व्हाइट हाउसले शुक्रबार इरान वार्ताका लागि इच्छुक रहेको बताए पनि इरानले भने प्रत्यक्ष भेटघाटको कुनै योजना नरहेको स्पष्ट पारेको थियो। अब खेल खबरको प्रसङ्ग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाब किङ्सले दिल्ली क्यापिटल्सलाई 6 विकेटले पराजित गरेको छ। हिजो दिल्लीमा भएको खेलमा दिल्लीले दिएको 264 रनको विशाल लक्ष्य पन्जाबले 18 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। यो खेल दुवै टोलीका लागि ऐतिहासिक बन्यो। दिल्लीले सन् 2000 2024मा मुम्बई इन्डियन्ससँगको खेलमा बनाएको 257 रनको रेकर्ड तोडे पनि सुखद रहेन। त्यस्तै पन्जाबको जितमा पनि आफ्नै रेकर्ड तोड्दै शीर्ष स्थानको दबदबा बलियो बनायो। पन्जाबले आइपीएलकै अघिल्लो खेलमा लखनऊ सुपर जायन्ट्ससँगको खेलमा बनाएको 254 रनको रेकर्ड तोडेको हो। आइपीएल इतिहासमा उच्च स्कोर भने सनराइजर्स हैदराबादको नाममा छ। सन् 2024मा हैदराबादले रोयल च्यालेन्ज बेङ्गलोरसँगको खेलमा 287 रन बनाएको थियो। हिजोको खेलमा दिल्लीका केएल राहुलले 152 तथा नीतिश राणाले 51 रन बनाए पनि जितका लागि पर्याप्त भएन। केएल राहुलको रन आइपीएल इतिहासमा तेस्रो व्यक्तिगत उच्च स्कोर हो। एउटै इनिङ्समा बनाइएको उच्च स्कोर क्रिस गेलको नाममा छ। उहाँले 175 बनाउँदा दोस्रो स्थानमा ब्रेन्डन म्याकुलमको नाममा 158 रन भएको छ। माउन्टेन खबरको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सुकुम्बासी बस्ती शान्तिपूर्वक खाली, मनोहराको अतिक्रमित बस्ती खाली गराउन गएको डोजरमाथि ढुङ्गा प्रहार, आज खाली गर्ने योजना। एसईको नतिजा वैशाख अन्तिम सातासम्म आइसक्ने। आज र भोलि पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना, तराईमा गर्मी कायमै। चन्द्रनाथमा एआई प्रविधिबाट क्षयरोग स्क्यानिङ, एकजनामा संक्रमण पुष्टि, 149 जनाको स्वास्थ्य परीक्षण। र अमेरिकी विशेष टोलीको पाकिस्तान भ्रमण रद्द। आइपीएलमा पन्जाब र हैदराबादका लागि हिजोको खेल ऐतिहासिक, पन्जाब विजयी। हवस् त अहिलेले बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहानको 10 बजेको माउन्टेन खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै मनोवृत्त नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।